कोही धार्मिक रूपबाट बढेको छ, कोही राजनीतिक रूपबाट बढेको छ, कोही सामाजिक रूपबाट बढेको छ। तर यसको उद्देश्य भनेको राम्रो समाज बनोस्, जुन समाजमा हामी सबैको सम्मान होस्, सबैले अधिकार प्राप्त गरौँ भन्ने नै हाम्रो लक्ष्य हुनुपर्छ। हामी राजनीति गर्ने व्यक्तिहरू, खास गरेर कम्युनिस्टहरूलाई के भन्ने गरिन्छ भने कम्युनिस्टहरूले धर्म मान्दैन भनेर भन्ने गरिन्छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, कम्युनिस्टले धर्मभन्दा पनि कर्मलाई मान्छ। हामीले प्रश्न के कुरा राख्छौँ र कम्युनिस्टहरूको सिद्धान्त के हो भने हामीले काम गर्नुपर्छ, काम गरेर श्रम गर्नुपर्छ र श्रम गर्नेलाई सम्मान गर्नुपर्छ। समाजमा श्रम गरेर मात्रै समाजलाई उन्नत बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, सबैको सम्मान गर्न सकिन्छ भन्ने कुरा हाम्रो मान्यता हो। जहाँ महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्न सक्छन्, जहाँ दलितहरूले आफ्नो अधिकार हुन सक्छ, जहाँ गरिब कमजोर मान्छेहरूले पनि बोल्न पाउने, भन्न पाउने, समाजमा बस्न पाउने र आफ्नो श्रमलाई लगानी लगाएर हामीले आर्थिक उन्नति गर्न पाउने समाज निर्माण गर्नुपर्छ भनेर कम्युनिस्टको सिद्धान्त हो। र हामी कम्युनिस्टहरूले के भन्ने गर्छौँ भने धर्मको नाउँमा, राजनीतिको नाउँमा, सामाजिक काम गर्ने नाउँमा जनतालाई ठग्नु हुँदैन भनेर हामीले भन्छौँ। कम्युनिस्टहरूले यही कुरा मात्रै भन्छ। अहिले हामीले देखिरहेका छौँ धर्मको नाउँमा मान्छेहरूलाई ठग्ने काम पनि भइरहेको छ, राजनीतिक नाउँमा मान्छेहरूलाई ठग्ने काम भइरहेको छ। त्यो मैले के भन्न खोजेको भने हामी राजनीति गर्ने व्यक्तिहरूले पनि कहिलेकाहीँ चुनावको दौरानमा ठुला ठुला कुराहरू, ठुला ठुला सपनाहरू जनतालाई देखाउने गर्छौँ, तर जब त्यो पदमा गइसकेपछि हामी बिर्सने गर्छौँ। त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता। धर्ममा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामी पुराणहरू हामी सबैले पढेका हुन्छौँ, हामी सबैलाई थाहा छ। अहिले म मात्र एउटा उदाहरण दिन चाहन्छु। कुनै पनि शास्त्रमा, कुनै पनि धार्मिक ग्रन्थहरूमा सायद मैले थाहा पाएको छैन महिलाहरूले छाउपडी भयो भने उसलाई गोठमा राख्नुपर्छ भनेर कुनै धर्मले भनेको छैन। तर आज त्यही नाउँमा महिलाहरू छाउपडी गोठमा राख्नु बाध्यता बस्नुपर्ने परिस्थिति छ। आज हामीले भन्छौँ मन्दिरमा हामी जति मन्दिर निर्माण गर्नको लागि चन्दा उठाउँछौँ, जति मन्दिर निर्माण गर्नको लागि हामी सरकारसँग पैसा माग्छौँ, तर कहिलेकाहीँ कतै के देखिन्छ भने चन्दा उठाएर व्यक्तिको भलो हुन् मन्दिर बनाउनु भन्दा पनि आफ्नो गुरु सजाउने काम पनि भएको छ। यो कुरा हुनु हुँदैन। त्यसकारणले म के आग्रह गर्न चाहन्छु यहाँ तपाईँहरूलाई भने हामीले पहिलो कुरा हामीले आफ्नो कर्तव्यलाई बोध गरौँ। एउटा मान्छे जन्मिसकेपछि मान्छे अरूको लागि पनि काम गर्नुपर्छ। हामीले देख्छौँ हामी मान्छेहरूले हामीले हाम्रो कारणले कोही दुखी नहोस्, हाम्रो कारणले कोही पीडित नहोस्, हाम्रो कारणले कोही कसैलाई अप्ठ्यारो नपरोस्, यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यसमा हामी कर्तव्य बोध गर्नु जरुरी छ। अहिले हामी हेर्छौँ सडकमा हिँड्ने क्रममा हामी हाम्रै सबै सडक हो भनेर त्यो सडकमा अस्तव्यस्त तरिकाले हिँड्ने गरेका हुन्छौँ। हामी देख्छौँ आफ्नो कारणले एउटा कसै व्यक्तिले मदिरापान गरेर आउँछ, उसले पुरै समाजलाई बिथोल्ने काम गर्छ। आफ्नो घरलाई त अप्ठ्यारो पार्छ पार्छ, तर उसले समाजलाई पनि अप्ठ्यारो पारेको हुन्छ। तर उसले के सोध्छ भने मैले राम्रो गरेको छु भनेर सोध्छ। त्यसैले यस्ता कुराहरू हुनु हुँदैन। यो कुरालाई हामीले रोक्नुपर्छ। त्यसकारणले पहिलो कुरा हामी कर्म गरौँ, हामी अरूको लागि पनि काम गरौँ। आफ्नो लागि हामी कमाइराखेका छौँ, आफ्ना बालबच्चा पढाइराखेका छौँ, तर आफूले कमाएको कुरा, आफूले गर्न चाहेको कुरा, आफूले सक्दो सहयोग अरूलाई गरौँ। त्यसकारणले त्यो कुरा गर्न सक्यौँ भने मलाई लाग्छ त्यहीबाट धर्म सिर्जना हुन्छ र धर्म हुन्छ। होइन, पूजापाठले मात्रै धर्म हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ। यो कुरामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म रह्यो यो संस्थाको विकासको कुरा, तपाईँहरूले राम्रो लक्ष्य लिनुभएको छ, मेहनत गर्नुभएको छ। अघि पनि यहाँ कुराहरू आए, यहाँ जति तपाईँहरूले आफ्नो इच्छा अनुसार चन्दा दिनुभएको छ त्यो चन्दा सदुपयोग भएको छ, हुनुपर्छ। किनभने कसैले श्रद्धा गरेर धर्मको नाउँमा चन्दा दिन्छ भने त्यो सही ठाउँमा लागोस् भन्ने कुरा नै सबैको इच्छा हुन्छ। यहाँ तपाईँहरूले पढाइ गराइराख्नु भएको छ, वृद्धहरूले पनि केही ज्ञापन पत्र यहाँ बुझाउनु भएको छ, उपचारको समस्याहरू, यहाँ खाजाका समस्याहरू पनि छन्।
म तपाईहरूलाई भनौँ, हाम्रो प्रदेश सरकारले यो स्वास्थ्यको लागि अहिले तत्काल एउटा कार्यक्रम सञ्चालन गर्नु खोजिरहेको छ। अहिले हामी 9 जिल्लामा थोरै स्केलमा त्यो गर्न खोजिरहेका छौँ। 70 वर्षभन्दा माथिका वृद्धहरूलाई अब घरमै गएर उपचार गर्नुपर्छ भनेर हाम्रो प्रदेश सरकारले त्यो कार्यक्रम अगाडि सारेको छ। अहिले हामी सबै गाउँपालिका, सबै नगरपालिकामा त्यो गर्न सक्ने अवस्थामा छैनौँ, तर हामी केही ठाउँबाट त्यसको सुरुवात गरेर अरू ठाउँमा नजिकबाट सेवा दिने, किनभने जसले हामीलाई जन्मायो, जसले हामीलाई यो ठाउँमा पुर्यायो, जसले हामीलाई पालेर पोसेर यहाँसम्म पुर्यायो, तिनको सेवा गर्ने हाम्रो धर्म हो, तिनको सेवा गर्ने हाम्रो कर्तव्य हो। अहिले हामीलाई लाग्छ हाम्रा बुवा बाबुहरू, आमा बाबुहरू जो दुखी भएका छन्, किनभने उनीहरूको समयमा जुन सोच लिएर उहाँ अगाडि बढ्नुभयो, तर अहिलेको सोच र त्यतिखेरको सोच फरक छ। एउटा घरमा किन झगडा हुन्छ? जब सोचमा अन्तर आउँछ। हाम्रो आमा बाबुले के चाहन्छन् भने मेरो छोरा मेरो छोरीले मेरो भनेअनुसार काम गरिदेओस् भनेर चाहन्छ, तर अहिलेको युगमा त्यो सम्भव हुन सक्दैन। हामी के चाहन्छौँ? हामीले अहिलेको समय अनुसार हाम्रा आमा बाबुहरू बदलिदिनुपर्छ भनेर चाहन्छौँ, तर त्यो सम्भव हुँदैन। उनीहरूले जे गर्दै वर्षौं बिताएर आए उनीहरूको सोच त्यही नै हुन्छ, तर हामी अहिलेको युग अनुसार जानुपर्ने भएको हुनाले हाम्रो सोच फरक छ। तर त्यसलाई एक ठाउँमा ल्याउनको लागि के हो भने हामीले एक दोस्राका कुरा सुन्ने कुरा, एक दोस्राको भावना बुझ्ने कुरा, एक दोस्रालाई सहयोग गर्ने कुरा, एक दोस्रासँग मिलेर जाने कुरा नै मुख्य कुरा हुन्छ। मलाई लाग्छ धर्ममा पनि त्यही कुरा भनिएको छ। यो यदि गर्यौं भने हाम्रा बुढा आमा बाबुहरूले दुःख पाउँदैन, उनीहरूले वृद्धाश्रममा बस्नुपर्ने बाध्यता हुँदैन, आफ्नै घरमा बस्नुपर्ने अवसर पाइन्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु यो कुरामा हामी सबैले ध्यान दिउँ। यहाँ महिलाहरू हुनुहुन्छ, मैले अघि पनि भने हाम्रो सुदूरपश्चिम प्रदेशमा सबभन्दा चर्चाको विषय भनेको महिलाहरू छाउपडीको नाउँमा जसरी अपीलित हुँदै आएका छन्, एउटा गोठमा बस्न बाध्य भएका छन्, चाहे त्यो बोक्सीको नाउँमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, हाम्रो संविधानले महिलाहरूलाई धेरै अधिकार दिएको छ। आज यहाँको उपप्रमुख, सबै स्थानीय तहमा उपप्रमुख, प्रमुख महिलाहरू हुनुहुन्छ। हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ। हाम्रो संविधानले महिलालाई धेरै अधिकार दिएको छ, तर पनि समाजमा त्यो कुराहरू लागू हुन सकेका छैनन्। त्यसकारणले हामीले प्रदेश सरकारले एउटा नीति बनाएका छौँ। त्यो नीति भनेको अब महिलाहरूलाई महिला भएकै नाताले कसैले पनि अपहेलित गर्न पाइँदैन। अब त्यसको छाउपडीको नाउँमा, अन्य कुनै बोक्सीको नाउँमा, अन्य कुनै रूपबाट पनि महिलाहरूमाथि जो अन्याय भएको छ अब त्यसको अन्त्य गर्नुपर्छ र त्यसको अन्त्य गर्नको लागि जनअभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले नीति पास गरेका छौँ। त्यो जनअभियान भनेको के हो भने हामी नेताहरूले, हामी स्थानीय तहका प्रमुखहरू, प्रदेशका सांसदहरू, सङ्घीय सांसदहरू, हामी सबैले हाम्रो नेतृत्वमा अब अभियान सञ्चालन गर्नुपर्छ र हामीले आफ्नो घरबाट त्यो घोषणा गर्नुपर्छ। कर्मचारीहरूले आफ्नो घरबाट घोषणा गर्नुपर्छ। शिक्षक बुद्धिजीवीहरूले अब हामी महिलालाई महिला भएकै नाताले अन्याय गर्ने छैनौँ भनेर मञ्चमा भाषण मात्र होइन, व्यवहारमा पनि देखाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। यसमा सबैको साथ रहनेछ। मुख्यतः महिलाहरूले यसमा साथ दिनु जरुरी छ। त्यसकारणले यो कुरा पनि तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो प्रदेशमा धार्मिक पर्यटकलाई हामीले महत्त्वपूर्ण रूपबाट अगाडि बढाउन खोजिरहेका छौँ। त्यसकारणले हामीले हाम्रो प्रदेशमा 5वटा कोरिडोरको रूपबाट तराई, पहाड, हिमालसम्म एउटा कोरिडोर निर्माण गर्ने, त्यो भनेको के हो भने त्यो बाटोमा पर्ने यस्ता महत्त्वपूर्ण मन्दिरहरू, मठ मन्दिरहरू, ताल तलैयाहरू र ऐतिहासिक स्थलहरू र वन जंगलहरू र पर्यटकीय सुन्दर ठाउँहरूलाई भौतिक पूर्वाधार सहितको विकास गर्ने र त्यो बीचमा भएका गाउँहरूलाई होमस्टेको रूपबाट विकास गरेर आर्थिक रूपबाट पनि आम जनतालाई लाभ हुने गरेर हामीले धार्मिक पर्यटकलाई अगाडि बढाउन खोजिराखेका छौँ। यसमा तपाईहरूले जो माग राख्नु भएको छ, जो कुराहरू राखिराख्नु भएको छ, हामी प्रदेश सरकारको तर्फबाट हुनुपर्ने सहयोगहरू हामी गर्छौँ। पहिले पनि केही सहयोग आएको छ। मलाई लाग्छ तपाईहरूको यत्रो ठुलो लगानी यहाँ छ जनताको, यसमा प्रदेश सरकारले अब तपाईहरूको के काम गर्न चाहनुहुन्छ त्यसको लागि तपाईहरूले विधिवत रूपबाट सम्बन्धित मन्त्रालयमा आफ्ना मागहरू, आफ्नो डकुमेन्टहरू प्रस्तुत गर्नुहोस् र प्रदेश सरकारको तर्फबाट यो मन्दिरलाई पूर्ण सहयोग रहनेछ। यहाँ पढिराख्नु भएका जुन विद्यार्थीहरू छन्। यद्यपि हामी त्यसलाई तपाईहरूले अहिले चन्दाबाट पढाइराख्नु भएको छ। यस्ता धेरै हाम्रो प्रदेशमा कुराहरू आएका छन्। अब यसको व्यवस्थापन कसरी गर्ने, यी यस्ता पढिराखेका जो संस्कृत पढिराखेका विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने भनेर पनि हामी एउटा नीति बनाउन खोजिराखेका छौँ। यो भित्र तपाईहरूको यहाँ पनि हामी कुनै न कुनै रूपबाट सहयोगको लागि पनि अगाडि बढ्छौँ र यहाँ वृद्धहरूले जो कुरा राखिराख्नु भएको छ उपचारको विषय कहीँ भनेर फ्री उपचारको जुन कुराहरू छ यसको लागि हामी म ती सम्बन्धित हस्पिटलमा के के नाम लेख्नु भएको छ त्यसलाई बुझेर सहयोग गर्नको लागि तयार छौँ। तपाईँहरूले यहाँ बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँको हाम्रो।